नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म एउटा विशेष भिडियोका साथ उपस्थित भएको छु। स्थानीय निर्वाचनपछि धरानका मेयर हर्क साम्पाङले धरानको खानेपानी समस्या समाधान गर्नका लागि थाल्नुभएको अभियान आज ठ्याक्कै 3 महिना पुगेको छ। यो क्रममा सबैभन्दा पहिला असार 5 गते अर्थात् धरान 11 र 17 का बासिन्दालाई लक्षित गरेर पकुवा खोलाबाट अभियानको सुरुवात भयो। पकुवाबाट धरानमा खानेपानी ल्याएपछि अहिले धरानको सर्दु, खर्दु र निशानेमा अर्को अभियान सुरु भयो। यो क्रममा सर्दु, खर्दु र निशानेमा अहिलेसम्म के के भयो त, यो बारेमा म यहाँलाई जानकारी दिनेछु। सर्दु खोलामा सम्भवतः पूर्वमै पहिलो प्रोटोटाइपको मिनी माइक्रो हाइड्रो पावर निर्माण सम्पन्न भएको छ। सर्दु, खर्दु र निशाने खोला क्षेत्रमा बृहत वृक्षारोपण अभियान चल्यो। त्योसँगै निशाने दोभानमा 2,10,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की अहिले धमाधम निर्माण भइरहेको छ। म यहाँलाई जानकारी गराउँ, गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सहयोग समिति युकेको सहयोगमा निशाने दोभानमा अहिले 2,10,000 लिटरभन्दा बढी क्षमताको खानेपानीको ट्याङ्की धमाधम निर्माण भइरहेको छ। त्योसँगै अहिले निशाने दोभानबाट 10 इन्चे पाइप जडान गरेर धरान 16 को समी चोक कटाइँदैछ। जानकी चोकमा पहिलो पटक पाइप वास गरियो र त्यसपछि अहिले पाइप खनेर पुर्ने काम गर्दै अहिले समी चोक कट्दैछ। केही दिनमै धरानको स्वस्तिका चोकमा खानेपानीको पाइप पुग्नेछ।
यो हो धरान 13 को जानकी चोक। यो चाहिँ ठ्याक्कै कहाँनिर पर्छ भन्दाखेरि यो चिन्डे जाँडा जाने बाटो को छेउमा पर्छ। यो चाहिँ 0 पोइन्टदेखि ठ्याक्कै यता। यहाँनिर अहिले चाहिँ सर्दु, खर्दु र निशानेबाट यसरी 10 इन्चे पाइपमा आज पानी छरेको छ। म यहाँलाई यो पानी देखाउन गइरहेको छु र यो अहिले चाहिँ लगभग 1-1.5 घन्टा भयो यहाँ पानी आएको भएर र अहिले चाहिँ आजदेखि चाहिँ यसरी निकै दिनको निरन्तरको सङ्घर्षपछि अहिले यहाँ पानी यसरी आइरहेको छ। यसरी चाहिँ सर्दु, खर्दु र निशानेबाट चाहिँ 10 इन्चे पाइपबाट आजदेखि यहाँ चाहिँ जानकी चोकमा पानी झरेको छ। यहाँ देखिरहनु भएको छ, यसरी अहिले पानी अलिक बढेर आएको छ भनेर भनेको छ। एकदम उत्साह, उमङ्ग, खुसी छ यहाँ, किनभने यहाँले देखिरहनु भएको छ यहाँ निकै सङ्घर्षमय भयो होइन। त्यसले गर्दाखेरि यो के अरे रसिक भाइ खोइ नुहाएको देखेँ नि त मैले त, त्यस्तो पनि हुन्छ। कस्तो लाग्यो आज यो यस्तो यो त्यत्रो लामो सङ्घर्षपछि यहाँ अहिले चाहिँ जुन रोडमा निस्केको छ पानी होइन,
हजुर दाजु, एकदम अत्यन्तै एउटा पर्व जस्तो भइरहेछ आज, रमाइलो भइरहेछ।
यसरी चाहिँ जो चाहिँ अहिले पानी निकै ठुलो आइरहेको छ। शशिकला बहिनी एकदम यो सर्दु खोलामा खटिरहने होइन, घाम पानी किनभने आज यो त एउटा यस्तो रोडमा निस्केको छ यत्रो ठुलो पानी, कस्तो लागिरहेछ?
खुसीको सीमा नै छैन भनौँ न, यति हर्षित भइरहेको छु। यति धेरै म पानी कहिले पनि खेलेको थिइनँ लाइफमा, पहिलोचोटि म यसरी पानी पनि खेल्दैछु। अनि यति धेरै रमाइलो गर्ने मान्छे पनि खासमा म होइन, तर यति धेरै भित्रबाट के त्यो हर्ष हुन्छ नि, उता आउँदाखेरि पोखाउने पोखाउने जस्तो लागेर चाहिँ। अनि यहाँनिर
सुरुमा त्यो माथि काम गर्दा यसरी पानी आउँछ भनेर योजनाका साथ काम गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो, विश्वास कतिको लाग्थ्यो?
घरिघरि त होइन कहाँ हुँदैन कि जस्तो नि लाग्थ्यो, घरिघरि विश्वास पनि लाग्दैन थियो। यत्रो अब श्रमदानद्वारा गर्नुपर्ने होइन, त्यत्रो खट्नुपर्ने हुन्छ, यत्रो दुःखको काम त भनेर सोच्थेँ। तर यति धेरै दुःख पछाडिको यो सफलता चाहिँ होइन, सोच्नै नसक्ने सफलता लागिरहेछ क्या अहिले। यत्रो ठुलो पाइपमा पानी भरि आउनु भनेको यो भनेको सानसानो कुरा होइन क्या।
है।
अनि खुसी लागिरहेको छ त्यो श्रमदानद्वारा पनि सफलताको कामहरू होइन, एउटा विकासको काम अनि पानी पनि पानी परिपूर्तिको काम भइरहेको छ होइन। अब केही समय लाग्छ यहाँदेखि तलसम्म ट्याङ्कीसम्म पुर्याउनलाई, अनि माथिको ट्याङ्की कम्प्लिट गर्नलाई केही समय लाग्छ, त्यसपछि चाहिँ पानी
उहाँ हुनुहुन्थ्यो शशिकला राई, जुन चाहिँ उहाँ निकै सर्दु खोलामा जुन श्रमदान अभियानमा हरेक ठाउँमा खादादेखि लिएर सबै कुरामा साथ सहयोग गर्नुहुने होइन, अनि उहाँले चाहिँ यसरी काम गर्नुहुन्थ्यो। अहिले अत्यन्त बढेर आएको छ पानी, यहाँले देखिरहनु भएको छ। जुन यो यति ठुलो पानी आयो, जुन चाहिँ 10 इन्ची पाइपमा यही हिसाबमा चाहिँ पानी आयो भने चाहिँ धरानको खानेपानी समस्या समाधान निकै राम्रो हुन्छ भन्ने मेयर हर्क साम्पाङको जुन अभियान अनुसार आज यो निकै दिनपछि यहाँ निस्केको छ। यो 25 दिनमा चाहिँ यो उसमा यो यही पानी चाहिँ अहिले के अरे स्वस्तिका चोकमा रहेको खानेपानी ट्याङ्कीमा यो पुर्याइने भनेर भनिएको छ। र तर त्यही अनुसार अहिले काम भइरहेको छ। अलिकति चाहिँ कस्तो भयो भने बिचमा भेल बाढी वर्षा यी यस्तै कारणले गर्दाखेरि चाहिँ अलिकति सोचे अनुसार चाहिँ काम भएन, तर राम्रो भएको छ। अहिले यो जानकी चोक यहाँले देखिरहनु भएको छ। यो जानकी चोकमा चाहिँ यसरी पानीमा अहिले चाहिँ निकै ठुलो पानी आइरहेको छ।
यो
र अहिले मेयर साहब पनि यहाँ आइसक्नु भएको छ।
उहाँ मेयर साहबलाई नै नुहाउने भनेर भनिएको छ। उहाँले आह्वान पनि गर्नुभएको थियो, योभन्दा अगाडिको भिडियोमा यहाँले हेर्नुभएको थियो होला, उहाँ नुहाउने भनेर। अनि यसरी मेयर हर्क साम्पाङलाई चाहिँ मेयर साहब हर्क साम्पाङ पनि यो पानीमा यसरी रुझ्नु भएको छ। मेयर साहब,
यता तपाईँलाई भेट्न यहाँ।
ए नमस्कार। पानी त्यो एउटा पाइप जोड्नु बाँकी रहेछ अनि माथिबाट चाहिँ, अनि अब चाहिँ अझ अब झन् ठुलो आउँछ। हुन्छ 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 हस्।
त्यतिखेर पनि आशीर्वाद दिएको छु। हजुर चुनावमा जितेर आउँदा अझ पनि धेरै हृदयदेखि आशीर्वाद छ। हजुरलाई भेट्न आज राम्रोसँग मनोकामना पुरा भयो।
हुन्छ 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 हस् धन्यवाद।
आज जानकी
मेयर साहब अब यत्रो यो पानीमा रुझ्नु भयो होइन, यो आज चाहिँ यो निकै सङ्घर्षपछि खोलाबाट यत्रो ठुलो पानी सहरमा आइपुगेको छ, के भन्नुहुन्छ मेयर साहब?
यो त शब्दमा भन्ने बयान गर्ने कुरै छैन। दृश्यले देखाइराखेको छ, कार्यले देखाइराखेको छ। अहिले 3 बजी नै आउँछ, 4 बजी नै आउँछ भन्ने थियो, तर माथि बाँकी थिएछ 15-16वटा पाइप जोड्नु, त्यहाँ जोडेर अझै यो ठुलो आउँछ। र अब यो अत्यन्त खुसी लागेको अवस्था हो। अब हामीले हातैले होइन ढुङ्गा बोकेर चाहिँ खनेर हामी आफैले भिडमा झुन्डेर हामीले चाहिँ यो होइन यो अनि क्यामेरा पनि भिज्छ कि, त्यसले गर्दाखेरि अब यो अत्यन्त खुसी लागेको छ। हामीले पसिना बगाएर ढुङ्गा बोकेर अब त्यो गर्नेले धेरै खिसी तिउरी पनि गरे, तर आज हाम्रो सफलता देखिएको छ यहाँ होइन। र अब के भन्ने, धेरै खुसी छु म त, धेरै खुसी छु। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू होइन, सबैलाई नैतिक समर्थन गर्नेदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो विषयलाई चाहिँ नै स्टेप बाई स्टेप तपाईँहरूले पनि कभर गर्नुभएको छ। मिडिया कर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आज हामी अत्यन्त हर्षित छौँ, यहाँनिर पानी आइपुगेको छ। अब यो चाहिँ नै अब केही दिन पछाडि चाहिँ हाम्रो धारामा पुरै चाहिँ नै हुनेछ। र अर्को प्रोजेक्ट पनि फेरि खर्दोबाटै सुरु भइराखेको अवस्था पनि छ। यो चाहिँ हाम्रो वेलफेयरले गरिदिँदै गरेको कुरा छ। ए नमस्कार, ए तालु चिन्डे बनाएको छु फेरि आज।
हो,
आज तालु चिन्डे बनाएको छु। त्यसो छ र धेरै धेरै खुसी छु, धेरै धेरै खुसी। यो अत्यन्त ठुलो सफलता है। हजुर, रात दिन खटेको छौँ र कत्रो कत्रो तपाईँको चाहिँ प्रोजेक्ट धरानमा सञ्चालन भयो, तर पैसा मात्रै सकियो, पानी आएन। अब यो हेर्नुहोस् त, यो पानी, यसको लागि बिजुली चाहिएन, पम्प चाहिएन, अब यो बगेको बगेकै गर्छ। फागुन चैत वैशाखमा चाहिँ अलिकति सानो हुन्छ, अरू बेला यो यस्तै हो। यो अब अझै यसलाई हामी इम्प्रुभ गर्छौँ। हाम्रो ट्याङ्की बनिसकेपछि त झन् यो फोर्सले यहाँदेखि उतै घरसम्म पुग्छ।
पानी आएको छ खोलाबाट, सर्दु, खर्दु र निशानेबाट। र यो पानीमा रुच्नका लागि चाहिँ यसरी चाहिँ जुन हिजो श्रमदान गरिरहनुभएका धरानवासीहरू आज यसरी एक अत्यन्त खुसी हुनुभएको छ। वास्तवमै यो अहिले यो पाइप वास भइरहेको छ, केही धमिलो पानी पनि आइरहेको छ होइन। र यो अब अहिलेको अवस्था हेर्नु भने जानकी चोक जलमग्न भएको छ। यहाँले देखिरहनु भएको छ। यो जुन मेयर हर्क साम्पाङको बारेमा जुन तरिकाले चाहिँ अभियान चलिरहेको थियो, उहाँले अभियान चलाउनु भएको थियो, यो अभियान अहिले सफल भएको छ। यहाँले देखिरहनु।
आज एकदम खुसी लागेको छ। यो पालि त बरु हामीले पकुवा जति चाहिँ यहाँ चाहिँ हाम्रो इफोर्ट गएन जस्तो लाग्छ, किनभने सबै धराने जनताले बुझेर यता श्रमदान गर्न जुट्नुभयो होइन। धेरै भयौँ हामी, धेरै भन्दा कोही बेला त थोरै भन्दा नि पकुवा भन्दा अलिकति सहज भयो कार्यमा होइन, त्यति धेरै हामीलाई प्रेसर भएन होइन। अब सबैजना धेरै भएर मिलेर गरियो। यो चाहिँ अब सफल हुनुमा चाहिँ म सबै श्रेय चाहिँ हाम्रो धराने जनता र मेयर साहबको अब एउटा आइडिया हो होइन। अनि धराने जनता हो मेन भनेको, धराने जनतालाई दिन चाहन्छु।
जस दाइ, तपाईँको परिचय भन्नुहोस् न।
मेरो नाम चाहिँ कृष्ण श्रेष्ठ।
तपाईँको घर अगाडि यत्रो ठुलो पाइपमा पानी आएछ, कल्पना गर्नु भएको थियो कहिले यत्रो ठुलो पानी आउँछ है?
थिएन थिएन थिएन, यो पहिलाको नेताहरूसँग कुनै सम्भावनै थिएन।
अहिले
अहिले त एकदम खुसी लाग्यो,
तपाईँकै घर अगाडि हेर्नुहोस् त, यो त एउटा खोलै आएको छ होइन।
एकदम राम्रो आएको छ अहिले।
अब यसको श्रेय कसलाई दिनुहुन्छ तपाईँ?
यो हर्क साम्पाङको नेतृत्व उसले गरेको हो, जनसमाधान हामी सबैको हो।
हो भनेपछि एउटा उत्सव छ होइन, के भन्नुहुन्छ तपाईँ यस बारेमा चाहिँ, जुन एउटा मिलेर गर्दा त हुँदो रहेछ?
हो हो हो, यो मिलेर गर्दा सबैलाई हुँदो रहेछ त।
हो,
पहिला किन गरेनन्, अहिले एकजना व्यक्ति आएर यत्रो पानी ल्याइदिइरहेछ, खुसी मान्नु पर्यो नि त
हस्, धन्यवाद।
है।
दर्शक महानुभाव, यहाँले हेरिरहनु भएको दृश्य सर्दु खोलामा सर्वसाधारणहरू यसरी स्वतःस्फूर्त रूपमा वृक्षारोपण अभियानमा सहभागी हुनुभएको छ। यहाँले देखिरहनु भएको छ।
यो बिहान हरेक बिहान यसरी वृक्षारोपण अभियान सञ्चालन हुन्छ र दिउँसो यहाँ श्रमदान, जनश्रमदान हुन्छ। यसरी अहिले धरानका मेयर हर्क साम्पाङले आफ्नो अभियानलाई अगाडि बढाइरहनु भएको छ। धरानमा दर्शक महानुभाव।
ड्याममै लडेर यार, झन्डै घुँडा खुस्क्यो मेरो। लेउ हुँदो रहेछ कि दाइ चिप्लो घुँडा अहिलेसम्म निको भएको छैन।
अस्ति लड्नुभएको?
साह्रै आउनु मन लागेर म बुढी मान्छे आज आएको।
हजुर, त्यही त, यहाँ यसो आइरहन्छौँ हामी कहिले कहिले।
झऱ्यो सबै।
यो पानी जहाँ छ त्यहाँ ट्याङ्की छ, सजिलो छ, सजिलो।
काग कराउँदै गर्छ, पिना सुक्दैछ, अर्थात् भन्नेले भन्दै गर्छन्, आफ्नो काम छोड्नुहुन्न। अनि अर्को कुरा, खाने मुखलाई जुङ्गाले छेक्दैन, काम गर्न चाहनेलाई कुनै बाधाले रोक्दैन। विभिन्न बाधा, अवरोध र त्यो सँगसँगै आलोचनाहरू यो अभियानमा मेयर हर्क साम्पाङकोमा नआएका होइनन्, तर यसको प्रवाह नगरिकन, यसको वास्ता नगरिकन निरन्तर यो अभियानमा जुटिरहनुभयो, जुटिरह्यो धरान र अन्ततगत यसरी सफलता उन्मुख भइरहेको छ। 3 महिनाको अवधिमा यति ठुलो अभियान सम्पन्न हुन आँटेको छ, जुन 10 इन्चे पाइपबाट धरानको निशाने दोभानबाट ल्याइँदैछ पानी।
सबै ठाउँको नेताहरूले यसो गर्यो भने उता बनाइहाल्दो रहेछ।
विकास गरे गरिन, काम गरे गरिन भन्दा पनि जनतालाई विकाससँग जोडिदिए र अहिले सबैजना मान्छे खुसी, हाँसी खुसी, स्वस्फूर्त विकासमा जोडिनु भएको छ। यही सबभन्दा ठुलो उपलब्धि हो। र अनेक वैज्ञानिक विश्लेषणहरू गरेर बुझ्दा पनि बिरुवा रोप्नुभन्दा ठुलो विकास अरू केही पनि छैन। दिनानुदिन आज ग्लोबल वार्मिङ बढिरहेको बेलामा होइन, पृथ्वीको ओजोन खतम भएर चाहिँ दिन दिनै तपाईँको गर्मी बढिरहेको बेलामा, संसार मरुभूमि बन्ने जुन एउटा क्रम बढिरहेको बेलामा चाहिँ हामीले यसरी वृक्षारोपण गर्न सक्नु भनेको यो सबभन्दा ठुलो विकास हो। यो बाटो बनाउनु भन्दा पनि ठुलो विकास हो, यो विद्यालय बनाउनु भन्दा पनि ठुलो विकास हो, यो कुन जुनसुकै कुरा भन्दा पनि ठुलो विकास हो एउटा बिरुवा रोप्नु। किनभने हामीले यो पृथ्वीको अक्सिजन तहलाई बचाउँदैछौँ।
अहिले चाहिँ होइन, अब हाम्रो यो सहयोग रकम आउने क्रममा होइन, हाम्रो 19, होइन, उहाँको अगुवाईमा विभिन्नबाट सहयोग प्राप्त भएको छ होइन, अगुवाई गर्नुभएको छ।
अहिले अक्सिजन छैन भने हामी 5 मिनट पनि बाँच्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले अक्सिजन को तह बचाउनका लागि यो वृक्षारोपण गर्न आवश्यक छ।
अनि सहयोग गर्ने महानुभावहरूको नाम चाहिँ होइन, श्रीमान मेन राजु राई हाम्रो धरान 19, श्रीमान गोरा भागु राई हामीको धरान 19, श्रीमान टेक प्रधान हामीको धरान 19।
अर्को कुरा चाहिँ अब धरान भनेको खानेपानीको समस्या भएको ठाउँ, धरान मात्रै नभएर अब देशको अधिकांश ठाउँ त्यस्तै छ। त्यसो भएको कारणले गर्दाखेरि म एउटा कल्पना के गरिरहेको छु भने, हुन त यो अब मेरै कार्यकालभित्र सबै कुरा बढेर हुर्केर त हुने होइन, तर एक दिन धरान यहाँ आउँदाखेरि कालो वन हुन्छ यहाँ यो एरियामा है, अँध्यारो वन हुनुपर्छ।
उहाँहरूको सहयोग प्राप्त भएको छ होइन। उहाँहरूले प्रत्येकले 15-15 धेरै धेरै धन्यवाद।
त्यहाँनिर चैत वैशाखमा पनि पानी बगिराख्नुपर्छ, अहिले बगिराखेको जति है। त्यो हामी बनाउन सक्छौँ, त्यो हामी गर्न सक्छौँ। र हामीले वनलाई बचाइएन भने हामी बाँच्न सक्दैनौँ। त्यो पकुवा खोला जहाँबाट हामीले पानी ल्यायौँ, त्यहाँ मेरो माइलो दाइले मलाई चाहिँ नि हात समाएर चाहिँ माछा मारेर लानुहुन्थ्यो है। कलकलाउँदा पानी आउँथ्यो, माछा बुदुना के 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 भन्ने टाइपको माछाहरू पक्रेर ल्याउँथ्यो। अहिले स्थिति के छ भन्दाखेरि अहिले तपाईँको छैन त्यहाँनिर चैत वैशाखमा पानी हुँदैन, सानो मात्रै हुन्छ। किन भयो त भन्दा त्यसको मुहान क्षेत्रमा चाहिँ नि अति धेरै तपाईँको चाहिँ वन फाँडनी भयो। यो वन मेरो हो, यति मेरो हो, उति मेरो हो भनेर यो जलाधारमा पनि नापी हिँड्ने देखाएको छु मैले। त्यो सबै कुरामा वन गरिदिनु है। र त्यसको सङ्केत हो यो। अब हामी वृक्षारोपण टन्न गर्छौँ, अब कति गर्छौँ गर्छौँ। यहाँ अहिले कहाँ कहाँबाट आउनु भएको छ मान्छे, सबै ठाउँको नाम मैले के अरे भन्न सक्दिनँ। त्यसो हुँदाखेरि चाहिँ अब यो ठाउँमा घना जङ्गल हुन्छ भन्ने सम्भावना अब प्रचुर भएर गयो। र म यो मिडिया मार्फत भन्न चाहन्छु, यहाँनिर केही अब बाख्रा पालेर जीविकोपार्जन गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मेरो एउटा सल्लाह चाहिँ हामीले वृक्षारोपण गरेको एरियामा तपाईँहरूले नचराउनु होला। अब हामी वन रक्षक पनि खटाउँछौँ यो चाहिँ नै उसको लागि, र हाम्रो नगर प्रहरी त छँदै नै छ। र बिरुवालाई चाहिँ अब बाख्राले खाँदै गरेको यदि हाम्रो प्रहरीले भेट्टायो भने हामी बाख्राले नियन्त्रण गर्छौँ, फाइन तिरेर मात्रै छोड्ने व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि यो बिरुवालाई जोगाउने काम भनेको मेयरको मात्रै होइन है, यहाँ हामी सबैजना नागरिक समाज सबैजनाको पनि यो हाम्रो दायित्व हो। यो बिरुवालाई जोगाएर यसलाई चाहिँ बढाउने, फुलाउने र फलाउने जिम्मा हामी सबैको हुनुपर्छ। यहाँ सम्पूर्णलाई उपस्थिति र सहभागिताको लागि यो साथ सहयोग समर्थन र चाहिँ शुभेच्छा सम्पूर्ण कुराको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।